दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन बृहस्पति अस्तमा के के गर्न मिल्छ र के के गर्न मिल्दैन, कुन कार्य गर्नका लागि अत्यन्त शुभदायक रहन्छ र कुन कार्य गर्दाखेरि धेरै नै असर पर्ने गर्दछ, त्यसको विषयमा चर्चा रहनेछ। र बृहस्पति अस्त 2082 सालको कहिलेबाट सुरुवात छ, हामीले कहिलेबाट मान्ने, सूतक कहिलेबाट लाग्छ र साथसाथमा विशेष गरिकन बृहस्पति कहिले उदाउनेछन् त्यसको विषयमा पनि चर्चा हुनेछ, कति दिनको पिरियड रहनेछ र यस पिरियडमा व्रत लिने नयाँ व्रतालुले के गर्ने र पहिल्यैदेखि जसले व्रत लिइराख्नु भएको छ उहाँहरूले के गर्ने र तुलसीको जुन चतुर्मासको व्रत लिने व्यक्तित्वहरूका लागि के कसरी अगाडि बढ्ने, विशेष गरिकन व्रत लिन मिल्छ या मिल्दैन त्यसको विषयमा पनि आज मैले छर्लङ्ग पार्नेछु। सज्जनवृन्द, हजुरहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रम रहनेछ हजुरहरूका लागि बृहस्पति अस्तको बारेमा चर्चा रहनेछ। सज्जनवृन्द, आउनुहोस् चर्चा गरौँ। यस्ता विशेष गरिकन यस्ता 11 प्रकारका कार्यहरू हजुरले भुलेर पनि नगर्नुहोला, जसले जीवन अनेकौँ प्रकारका कठिनाइहरू आउन सक्छन्। कुनै पनि नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने सज्जनवृन्द, अहिले मैले हजुरहरूका लागि बताउनेछु। र अब जानौँ सबैभन्दा तिथि र मितिको कुरा। 2082 सालको जेठ महिनाको 29 गतेदेखि बृहस्पति अस्त हुनेछन् सज्जनवृन्द। अङ्ग्रेजी समयअनुसार 2025 जुन 12 तारिकका दिनदेखि साँझको समयदेखि जुन 5 बजे पछिको जुन समय रहेको छ त्यस समयदेखि बृहस्पति अस्त रहनेछन्। असारको 22 गतेसम्म झन्डै झन्डै सज्जनवृन्द 25 जुलाईसम्म त बृहस्पति पश्चिममा अस्त हुँदैछन्। त यस समयमा अब धेरैजनाले सोध्नुभएको छ वाट्सएपमा, गुरु घर बनाउँदैछु के गर्ने, गुरु व्रतबन्ध गर्नका लागि के गर्ने, गर्न हुन्छ या हुँदैन, यसको टुङ्गो लगाइदिनु पर्यो। धेरै भक्तजनहरूले सोध्नुभएको कुरा है त। र साथसाथमा यहाँनिर विशेष गरिकन हजुरहरूले गर्न नहुने कार्यहरू, शुभ विवाह महत्त्वपूर्ण टपिक्स रहेको सज्जन। विवाह जुन शुभ विवाह रहेको छ त्यो शुभ विवाह हजुरहरूले यस पिरियडमा नगर्नुहोला भुलेर पनि है। शुभ कर्म त्यस्ता प्रकृतिका जुन माङ्गलिक कर्महरू त्यस्ता नगर्नुहोला। र साथसाथमा यहाँनिर जनेऊ हाल्ने, व्रतबन्ध गर्ने जस्ता कर्महरू पनि नगर्नुहोला सज्जन। उपनयन संस्कार, विवाह त गर्दै नगर्नु मैले भनिसकेँ अघि नै यस पिरियडमा। र जुन काम्य कर्महरू गर्न उचित मानिँदैन यस समयमा, अत्यन्त सावधान रहनुहोला परम आदरणीय भक्तजनहरू। र साथसाथमा यहाँनिर अब कहिलेदेखि मान्ने त धेरै भक्तजनको कुरा, कसैले 29 भन्छन् गुरु, कसैले 30 भन्छन्, कसैले 21 भन्छन्, के हो सत्य तथ्य त? यहाँनिर विशेष गरिकन उसो त शास्त्रहरूमा के भनिन्छ भन्दाखेरि विशेष गरिकन 7 दिन अघिबाट नै हामीले बृहस्पति अस्त या कुनै पनि अस्त ग्रह भएका खण्डमा हामीले 7 दिन अगाडिदेखि मान्नुपर्ने हुन्छ। तर चलन चल्ती रीतिरिवाज अनुसार 3 दिन कम्तीमा पनि 3 दिन, 3 या 5 दिन है त अगाडिदेखि हामीले यी कर्महरू गर्न हुँदैन, जुन अघि मैले भने, फेरि पनि मैले बताउने छु अहिले सज्जनवृन्द। र साथसाथमा बृहस्पति उदाइसकेपछि घटीमा पनि 5 दिन या 3 दिन उदाइसकेपछिको 3 या 5 दिन पछि मात्र कुनै पनि शुभ कार्यको थालनी गर्नु सज्जनवृन्द। जय जयकार हुन्छ, भगवानको आशीर्वाद हुन्छ। बृहस्पति ग्रह, देवगुरु बृहस्पति सज्जनवृन्द, जो ब्रह्माण्डको एकदमै ठुलो ग्रह रहेका छन् बृहस्पति, ज्योतिष शास्त्रमा पनि धेरै नै महत्त्व रहेको छ सज्जनवृन्द बृहस्पति ग्रहको।
कोही चान्चुने ग्रह होइन बृहस्पति भनेको, एकदमै ठुलो महत्त्व बोकेको ग्रह रहेको छ बृहस्पति, जो देवताको पनि गुरु हुनुहुन्छ। त बृहस्पति अस्तमा यस्ता किसिमका कार्यहरू गर्नाले अनिष्टता हुने गर्दछ सज्जनवृन्द। अनेकौं प्रकारका बाधा व्यवधान, जीवनमा दुःख कष्ट झेल्नुपर्ने स्थितिहरू रहन्छ। र साथसाथमा यहाँनिर विशेष गरिकन उसो त 26 गतेदेखि जेठ महिनाको 2082 साल जेठ महिनाको 26 गतेबाट लिएर 25 गतेसम्मको जुन समय रहनेछ सज्जनवृन्द, असारको 25 गतेसम्मको यो समयसम्म हजुरहरूले यस्ता कर्महरू नगर्नु, गल्तीले पनि भुलेर पनि नगर्नु होला। किनकि ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रह सज्जनवृन्द बृहस्पति ग्रह यानि जुपिटर अस्तको स्थितिमा रहनेछन्। यस पिरियडमा यी कर्म कदापि नगरिदिनु होला। र साथसाथमा यहाँनिर अब कुरो आउँछ यी 11वटा कर्महरू जुन गर्ने कि नगर्ने, अनेकौं व्रत पर्छन्, अनेकौं बारको व्रत लिने श्रद्धालु भक्तजनहरू हुनुहुन्छ बिचमा। त यो पिरियडमा यी कर्महरू गर्ने कि नगर्ने त कहिल्यै व्रत नबसेका व्यक्तित्वहरू या कुनै तीर्थ नयाँ नवीन तीर्थमा जाने नजाने, ती कुराहरू चर्चा रहनेछ, के गर्ने के नगर्ने त्यसको विषयमा। विशेष गरिकन हजुरहरूले यहाँनिर कुनै पनि चुडा कर्म, कपाल खौरिने काम नगर्नु जुन बृहस्पति अस्तको बेलामा। त्यसपछि अर्को कर्म रहेको छ घर पूजा वास्तु, ठुलो गृह वास्तु पनि भनिन्छ। यो यस पिरियडमा नगर्नु, अशुभदायक हुन्छ। कोही हाँसी मजाको कुरा छैन सज्जनवृन्द। ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रह अस्त छ, देवगुरु बृहस्पति अस्त हुँदैछन्। त यो पिरियडमा भुलेर पनि झुक्किएर पनि नगर्नु गृह वास्तु पूजा, घरको जगाल्ने काम या घर सर्ने काम सकभर रोकिदिनु यस पिरियडमा। बरु एक महिना ढिलो होस्, केही फरक पर्नेवाला छैन सज्जन। सतर्क रहनु, जसले जीवनमा अनेकौं प्रकारका कष्टहरू उल्झनहरू थपिनुभन्दा अहिले नै तपाईँको चाहिँ सावधान भएको अति उत्तम हुने गर्दछ। र साथसाथमा यहाँनिर अर्को कुरा रहेको छ कान छेड्ने काम, बच्चाहरूको होस् या ठुलै व्यक्तिको होस्, यो कार्य पनि नगरिदिनु होला। र कुनै पनि व्रतको थालनी गर्दै हुनुहुन्छ, हेर्नुहोस् है, नवीन व्रत, नयाँ व्रतको कुरा गर्दैछु मैले यहाँनिर, नवीन व्रतको थालनी गर्दै हुनुहुन्छ या सोमबारको व्रत लिने सोच बनाउनु भएको छ यस पिरियडमा, या मङ्गलबारको या शनिबारको या कोही पनि व्रत लिने सोच बनाउनु भएको छ भने यस पिरियडमा बिन्ती छ, नलिनु होला। अर्को कुरा, यहाँनिर नयाँ कहिल्यै दर्शन नगरेका देवालयको दर्शन सकभर नगर्नु, या कुनै पनि भाकल छ, पहिलेदेखि भाकल गरेर राख्नुभएको छ, या भाकल गर्नु, भाकल जन्ने चिज भाकल गर्दै हुनुहुन्छ, नगर्नु होला। यस पिरियडमा भाकल बुझाउने काम पनि सकभर नगर्नुहोस्, जुन पूर्ण रूपमा फल प्राप्ति हुन मुस्किल हुन्छ सज्जनवृन्द, किनकि ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ग्रह बृहस्पति, जो देवताको पनि गुरु, शाली भद्र ग्रह जुन रहेको सज्जनवृन्द, यस्तो ग्रह नै अस्त भएको बेलामा के फल प्राप्ति हुन्छ। र साथसाथमा पुराण यज्ञ अनुष्ठान, नयाँ थालनी, कुनै पनि चिज प्राप्तिका निमित्तमा कुनै फल प्राप्ति होस् सम टाइमका लागि नगर्नु। या छोरो होस् भनेर गणेश पुराण भनाइको मतलब उदाहरण दिँदैछु, या हरिवंश पुराण, या कोही पनि त्यस्ता सकाम भावले गरिने जुन कर्महरू छन् नगर्नुहोला यस पिरियडमा। र साथसाथमा निष्काम भावले भगवानको पूजा आराधना गर्न पाउनुहुन्छ, मिल्छ है। निष्काम भावले श्रद्धा प्रेम भक्तिमा कोही पनि चिज बाधक हुँदैन सज्जनवृन्द, यो कुरा सत्य हो। युनिभर्सल ट्रुथ यानि ध्रुव सत्य कुरा रहेको छ। हजुरको भक्ति, हजुरको प्रेम, हजुरको श्रद्धा, हजुरको विश्वास कति अडिग छ त्यसमा भर पर्ने कुरा हो यहाँनिर। त्यसका लागि हजुरले हजुरको प्रेम श्रद्धा भक्तिका साथमा कुनै पनि भजन कीर्तन पूजा आराधना हजुरले गर्न सक्नुहुन्छ, जुन निष्काम भावले, सकाम भावका लागि फल प्राप्ति होस्, फल पाइयोस् भन्नका लागि नगर्नु होला। र साथसाथमा कुनै पनि त्यस्ता नयाँ तीर्थहरू, नवीन तीर्थहरूको दर्शन जुन सकभर सकाम भावले गर्न उपयुक्त मानिँदैन। यस पिरियडमा नित्य कर्म गर्नु, यसमा रुकावट छैन। दैनिक सन्ध्या पूजा आराधना, गायत्री मन्त्रको जप, ब्रह्म गायत्री जो पराम्बा भगवती हुनुहुन्छ उहाँको आराधना अति उत्तम मानिन्छ। यो गर्न सक्नुहुन्छ, जो शुभदायक पनि रहेको छ। यो त गर्नै पर्ने कर्म हो। सन्ध्या कर्म, सन्ध्या विधि, बिहानको साँझको आफ्नो घरमा पूजा आराधना पूजा पाठ गर्ने कर्म जुन दैनिक रूपमा गरेर आउनुभएको छ, यो गर्नुहोस्। र साथसाथमा कथा, श्रीमद् भागवत गीताको पाठ या कुनै पनि स्तोत्रको पाठ गर्न सक्नुहुन्छ। जन्मोत्सव पूजा, जुन अष्टचिरञ्जीवीको पूजा, जन्मदिनको दिनमा हामीले गरिने पूजा जुन रहेको छ है, त्यो पूजा हजुरले गर्न सक्नुहुन्छ। यसमा रुकावट, बाधा, व्यवधान, ग्रह अस्त भयो, गर्ने कि नगर्ने, दोधारमा परे म त, के गर्ने होला, कसो गर्ने होला, कसलाई सोध्ने होला, यो सोध्नु परेन कसैलाई। हजुरले गर्नुहोस्, गुरु राखेर आनन्दसँग गर्नुहोस् या आफैले भए पनि गर्नुहोस्। जन्मोत्सव पूजा गर्नै पर्छ सज्जनवृन्द, गर्नुपर्ने पूजा हो। तुलसी माताको पूजा, एकादशी व्रत, उपासना, चतुर्मास सुरु हुँदैछ त यी पूजाहरू गर्नु पर्यो कन्टिन्यू रूपमा, एकदमै जोरदारका साथमा सज्जनवृन्द, भजन कीर्तन उत्सवका साथमा गर्नुहोस्। ग्रहलाई पनि त केही राहत हुन्छ, मजबुतता छाउँछ सज्जनवृन्द, ऊर्जा थपिन्छ। र साथसाथमा विशेष गरिकन यस्ता प्रकारका कर्महरू गर्नु नगर्नु भनेर मैले हजुरहरूका लागि बताएँ। यी 11 कर्महरू हजुरले विशेष गरिकन ख्याल राखेर ध्यान दिएर गर्नु भनिएका कर्म गर्नु, नगर्नु भनिएका कर्म नगर्नु सज्जनवृन्द। र जानी जानी कुनै कर्म गर्नुहुन्छ भने त्यो त अब आफ्नो ठाउँमा छ सज्जनवृन्द है। यसमा अब भन्नुपर्ने कुरा त के नै रह्यो र, तर सकभर यी भनिएका कुराहरू शास्त्र सम्मत कुराहरू हुन् धर्मसिन्धुमा र साथसाथमा विशेष गरिकन धर्मसिन्धुमा भनिएका कुराहरू, मुहूर्त चिन्तामणिमा भनिएका कुराहरू हजुरहरूले विशेष गरिकन ख्याल राख्नुपर्ने हुन्छ। अत्यन्त सतर्क रहेर अगाडि बढ्नुहोला। र साथसाथमा यस समयमा ठुलो डिल गर्दै हुनुहुन्छ, अर्को कुरा जो बिजनेसम्यान हुनुहुन्छ, ठुलो डिल फाइनल गर्दै हुनुहुन्छ कुनै पनि लाखौँ करोडौँ अरबौँका सज्जनवृन्द, यस पिरियडमा सकभर हजुरहरूका लागि उपयुक्त समय चाहिँ मानिने छैन, जुन अरिष्टकारक बनेरै छाड्छ सज्जनवृन्द। यस पिरियडमा सकभर रोकिएर हजुरहरूले अगाडि बढ्नु उपयुक्त मानिन्छ। र साथसाथमा अर्को कुरा भनेको के छ त भन्नुहुन्छ भन्दाखेरि देवगुरु बृहस्पति, मैले अघि पनि भने, जुपिटर ग्रह सज्जनवृन्द, जुन अस्तको स्थिति भएको बेलामा हामीले गर्न हुँदैन है। र साथसाथमा यहाँनिर बृहस्पति ग्रह आफ्नो चाल बढाउँदै बढाउँदै यहाँनिर विशेष गरिकन भनेको सूर्यको जति नजिक पुग्छ, सूर्यको जुन तेज रहेको छ, एकदमै धेरै ऊर्जा तेजवान ग्रह रहेको छ सज्जनवृन्द सूर्य ग्रह। र साथसाथमा सूर्यको जति नजिक पुग्छ त्यति पृथ्वीबाट हेर्दा देखिन्न अरे, त्यसैलाई नै बृहस्पति अस्त पनि भनिन्छ। त यो पिरियडमा यी कर्महरू हजुरले सकभर नगर्नुहोला भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।